गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम हो डाक्टर्स क्लिनिक। यस कार्यक्रममा हामी स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको स्वास्थ्य समस्याको समाधानको लागि हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9802918882, 9802918882मा यहाँहरूले सम्पर्क गरी प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग स्वास्थ्य समस्याको समाधान तथा परामर्श लिन सक्नुहुन्छ। र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। यो कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डा. एम इजहार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
Thank you so much. धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको हजुरको श्रोताहरूलाई पनि।
डाक्टर साहब, आज लकडाउनको 87औं दिन पुगिसकेको छ र यतिखेर हाम्रो देशमा पनि 7848 जनालाई जम्मा सङ्क्रमित भएको छन् भने कुल मृत्यु हुनेमा 22 जना हुनुहुन्छ र अहिले 1186 जना निको भएर घर गइसकेको अवस्था पनि छ। र तपाईँ एउटा वरिष्ठ विज्ञको रूपमा कार्यरत हुनुहुन्छ, कसरी बित्दैछ आजभोलिको समय?
यो अब कोरोना इन्फेक्सन भनेको अरू अरू ठाउँबाट हामीले सिक लिने हो। अरू अरू ठाउँमा चाहिँ जस्तो हाम्रो छिमेकी मुलुक दुईजना भयो, एउटा चाइना अर्को चाहिँ इन्डिया। इन्डियासँग हाम्रो भौगोलिक स्थिति, यो तराई मधेसका भौगोलिक स्थिति मिलेको हुनाले इन्डियाका जुन प्याटर्न छ त्यो प्याटर्नको आधारमा यसो हेर्दाखेरि अझ पनि 2 महिना 3 महिना एकदम सचेत भएर बस्नुपर्ने स्थिति छ। केस त बिस्तारै बढ्न थालेका छन्। केस त अब जुन हाम्रो घनत्वको आबादी छ, घनी आबादी छ, पहाड आबादी मतलब पहाडतिर अथवा हिमालतिर त्यति कन्जेस्टेड आबादी नभएको हुनाले, त्यहाँ तराई मधेसतिर कन्जेस्टेड आबादी भएको हुनाले यो एरियामा अब एकदम सचेत भएर बस्नुपर्ने हुन्छ क्या हामीले।
डाक्टर साहब, जस्तै अहिलेको समयमा यो जुन एउटा कोभिडको सङ्क्रमण छ, यो कोभिडको सङ्क्रमण सँगसँगै अन्य सङ्क्रमणहरू पनि बढेका कुराहरू आइरहेका छन्। जस्तै क्वारेन्टाइनहरूमा मलेरिया देखिएको कुराहरू र त्यस्तै ठाउँ ठाउँमा डेङ्गु पनि देखिएका कुराहरू, यस्ता न्युजहरू पनि आइरहेका छन्। र आजको कार्यक्रममा चाहिँ हामी तपाईँसँग चाहिँ विशेष गरेर चाहिँ यो मलेरियाको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। किन होला यो अहिले चाहिँ महामारीको समयमा अहिले विश्वभरि चाहिँ कोरोना फैलिएको अवस्थामा चाहिँ आखिर के कारणले गर्दाखेरि यो मलेरिया देखिँदैछ त? यी कुराहरू जस्तै नहुनुपर्ने लामखुट्टेको प्रकोप छ, तर हिजोका दिनहरूमा चाहिँ यस्ता कुराहरू आएको थिएन। जतिखेर चाहिँ कोभिड थिएन त्यतिखेर पनि यस्ता जुन एउटा महामारी फैलिनुपर्ने ती देखिएको थिएन। तर कोभिडको महामारी पनि एकातिर आयो र अर्कोतिर यसो हेर्दाखेरि त जुन यो नदेख्नुपर्ने कोभिडको बेला चाहिँ मलेरियाको सङ्क्रमण नदेख्नुपर्ने, तर मलेरियाको पनि सङ्क्रमण देखिँदैछ, के कारण चाहिँ होला?
तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यहाँ भन्नु मन लाग्यो क्या मलाई। अस्ति अप टु मतलब 4-5 अप्रेल अथवा मईसम्म पनि यो कुरा चाहिँ निस्किएको थियो भनेर मलेरिया सङ्क्रमित एरियामा कोरोना इन्फेक्सनको रेट चाहिँ कम देखेको अरे। अब सबभन्दा बढी मलेरिया भनेको चाहिँ हाम्रो साउथ इस्ट एसियामा बढी हुने हो र अफ्रिकी मुलुकमा बढी हुने हो। र अफ्रिकी मुलुकमा पनि मलेरियाले गर्दा मतलब मलेरियाले गर्दा साइन्टिफिकली अहिलेसम्म अब यसका ऊ चाहिँ रिसर्चहरू भइराखेका छन् होइन।
हजुर।
र पनि उता इन्फेक्सन रेट कम अहिलेसम्म 20,000, आज भर्खर म स्ट्याटिस्टिक्स हेर्दै थिएँ, डेटा हेर्दै थिएँ, 20-25 हजार 30,000भन्दा बढी पुरै अफ्रिका कन्टिनेन्टमा, अफ्रिकी महादेश त ठुलो महादेश हो त, पुरै अफ्रिकी कन्टिनेन्टमा 25-30 हजारभन्दा बढी चाहिँ केस भएका छन्।
हजुर।
भनेपछि अब यो कतै मलेरिया इन्डेमिक एरियामा इन्फेक्सनको इन्फेक्टिभिटीको रेट चाहिँ कम हो कि भन्ने एउटा चाहिँ पहिला पनि यो कुरा आएको रहेछ। तर तपाईँलाई थाहा छ कि अब यो मलेरिया भन्नुहोस्, डेङ्गु भन्नुहोस्, वर्षमा मलेरियाले अफ्रिका सरहको कन्ट्रीमा पनि करिब वर्षमा 30-40 जना, 30-40 लाख मान्छे चाहिँ इन्फेक्ट हुँदो रहेछ। र मोर्टालिटी पनि एकदम हाई नै हुन्छ मलेरियामा पनि, करिब 20-15 लाख जति अराउन्ड वर्षभरिमा। पुरै संसारभरिको डेटा लिने हो भने 10-15 लाख जति मलेरियाले पनि मान्छे एनुअली 2017को रिपोर्ट हेर्नु भने करिब करिब 22 लाख मान्छे मरेको छ।
हजुर।
सो अब हामीले अहिलेसम्म हेर्ने हो भने कोरोनाको डेथ रेट पुरै संसारभरि मिलाएर अहिले कतिसम्म 3.5-4 लाख, 4-4.5 लाखको हाराहारी पुगेको होला है। तर मलेरियाकै डेथ हेर्ने हो भने 2017को सेन्सस हेरौँ, 2018को सेन्सस हेरौँ, 10भन्दा बढी नै जहिले पनि हुँदो रहेछ संसारभरिमा। अब मलेरिया हाम्रो क्वारेन्टाइन, हाम्रो कन्जेस्टेड एरिया, लामखुट्टेले टोक्यो, त्यही लामखुट्टेले रोगी भएको बिरामीलाई टोक्छ, त्यहाँदेखि फेरि सारेर मलेरियाका प्यारासाइटलाई बोकेर अर्को रोगी नभएको बिरामीमा पनि गएर टोक्दाखेरि, मलेरियाको लामखुट्टेले टोक्दाखेरि मलेरिया हुने हो। अब त्यो कन्जेस्टेड एरियामा पुअर सेनिटेसनमा रखरखाव राम्रो छैन भने मलेरिया लामखुट्टे पनि चराइदिन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डाक्टर क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डा. एम इजहारज्यूसँग कुराकानी गर्दैछौँ र कार्यक्रममा यतिखेर पालो भएको छ एउटा व्यापारिक विश्रामको। हामी विश्रामपछि आउने नै गर्छौँ। सुन्दै गर्नु रेडियो सान्भी 96.4 मेगाहर्ज।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
सम्पूर्ण सामुदायिक विद्यालयका अभिभावकज्यूहरूको लागि सूचना। यस वीरगञ्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयका बालबालिकाहरूको अभिभावकज्यूहरू सम्बन्धित विद्यालयमा स्वयं उपस्थित भई आआफ्नो बालबालिकाहरूको लागि निशुल्क पाठ्यपुस्तक बुझिलिन हुन यो सूचना प्रसारण गरिएको छ। वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय।
ल भाइ, तहरा खातिर अलगे खाए पिए के बर्तन बाई, सुते खातिर अलगे कोठरियो मिला देले बानी।
हे दीदी, उतना जोखिम लेके विदेश से आईनी, अलगे रहेला है।
विदेश से आइल बाड़, बिना घबरैले क्वारेन्टाइन में रह। भगतवा क्वारेन्टाइन में ना रहला से गांव में कोरोना संक्रमण पसरल रहे। सरकार के कहल मानहो के चाही का बउआ?
काका करे के परेला क्वारेंटाइन में, उहो कह दी।
आपन गांव नगर से तोकाल क्वारेन्टाइन में बाड़ त उहवे रह, ना त घर में ही अलगे कोठरी में क्वारेन्टाइन में रह।
ए दीदी, फरिंदारवा भी तो विदेश से लौटल बा, अलगे कोठरी कहाँ बा ओकरा लगे, ओकरा का करे के चाही?
तोहरा परिवार के साथे सुते के बा त सुत, बाकिर दोसरा से कम से कम 6 फीट के दूरी राख के सुत।
भान्सा में जाए के होई कि ना?
ना, जाए के ना होई, बल्कि अलगे भाड़ा बर्तन राख के अलगे खाना बनावे की होई। यहाँ तकले कि हुनकर छुअल फाटक के चुकुल तक के भी साबुन पानी से पोछत रहे के परेला।
हम अभिये जाके ओकरा के कह देत बानी।
ल, कैसन मूर्ख भाई, मिले के नहीं के फोन से कह देना। याद राखी, जहाँ जैसे आसानी आ सुरक्षित होई उहवे क्वारेन्टाइन में रही। ज्वर आ सर्दी खोकी के चलते स्वास्थ्य में समस्या आई त तुरंते लगे के स्वास्थ्य चौकी में इलाज खातिर संपर्क करी। कोरोना वायरस से अपने भी बाची आ दूसरों के बचाई।
जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी सन्देश।
रेडियो सान्भी 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर क्लिनिकमा र आज हाम्रो कार्यक्रममा वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डा. एम इजहारज्यूसँग कुराकानी गरिरहेका छौँ। र यतिखेर चाहिँ अहिले चाहिँ हामी कार्यक्रममा आजको अङ्कमा चाहिँ मलेरिया विषयवस्तुमा रहेर चाहिँ छलफल गरिरहेका छौँ। र अब भने हामी डाक्टर इजहारलाई पुनः जोड्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई पुनः विश्रामपछि।
धन्यवाद तपाईँले।
डाक्टर साहब, यो जुन एउटा यो मलेरिया रोग चाहिँ यो कसरी चाहिँ लामखुट्टेले मान्छेमा सार्दो रहेछ र कसरी यसले एउटा चाहिँ आफ्नो मान्छेको शरीरभित्र चाहिँ यसले एउटा आफ्नो चक्कर बनाउँदो रहेछ, थोरै यसको बारेमा भन्नु होला नि।
मलेरिया भनेको अब चार थरीका यसका जीवाणु हुन्छन्। प्लाज्मोडियम भन्ने चाहिँ जीवाणुको नाम हो र प्लाज्मोडियम भाइभ्याक्स, ओभ्याली, मलेरी, फ्याल्सिपेरम र नोलेसी भन्ने चाहिँ जीवाणु हुँदो रहेछ। त्यो मलेरियाको ब्याक्टेरिया भनौँ न, हुन त यो प्रोटोजोअल डिजिज हो, तर अब बुझ्ने भाषामा भन्ने हो मलेरियाका कीटाणु।
हजुर।
यो लामखुट्टेले आफ्नो शरीरमा पहिला मलेरिया भएको बिरामीको शरीरको रगतबाट चाहिँ यो यसका डिफ्रेन्ट फर्म्स हुन्छ, डिफ्रेन्ट आकार हुन्छ भनौँ, अथवा डिफ्रेन्ट स्टेजमा ब्लडको रगतमा जुन सिजन्टिसाइड्स अथवा जुन चाहिँ मलेरियाका जुन स्टेज हुन्छ त्यो चाहिँ चुसेर अनि बिरामीको शरीरमा फेरि टोक्दाखेरि चाहिँ सार्दो रहेछ।
हजुर।
त्यहाँदेखि फेरि त्यो मलेरियाका जीवाणु चाहिँ लिभरमा गएर मल्टिप्लाई हुन्छ, हिप्नोजोइट भन्छ त्यहाँ। त्यहाँदेखि फेरि लिभरबाट निस्किएर गएर ब्लडमा फेरि रगतका एउटा सेल हुन्छ जुन चाहिँ आरबिसी भन्छ, त्यसमा गएर लुकेर बस्छ अनि त्यहाँ मल्टिप्लाई गर्न थाल्छ। मल्टिप्लाई गरेपछि त्यहाँ त्यो सेललाई च्यात्दाखेरि त्यति बेला ज्वरो आउने, एकदम ठुलो ज्वरो, मतलब चिसो भएर ज्वरो आउने अनि त्यो मतलब एपिसोडिक हुने के, मतलब आज भयो भने दुई दिनपछि फेरि हुने।
डाक्टर साहब, जस्तै अब यो मलेरिया लागिसकेपछि डाक्टर साहब यसले बिरामीहरूमा के के लक्षण देखाउँछ त?
ज्वरो मेन त ज्वरो हो। मलेरियाका एउटा टिपिकल एउटा अझै पनि एउटा राम्रो कुरा के छ भने मलेरियाका कहिलेकाहीँ मलेरियाले पनि रुगाखोकी जस्तो ल्याउँछ सुरुमा। अब यहाँ कन्फ्युजन हुनसक्छ मान्छेहरूलाई चाहिँ यो कोरोना त होइन नि भनेर।
हजुर।
अहिले चाहिँ कोरोनाको लक्षण भनेको चाहिँ प्रायः जस्तो अब भयो भने रुगा खोकी, टाउको दुखाइ, ज्वरो, सास फेर्न गाह्रो, पछिबाट चाहिँ गएर अरू अरू समस्या पर्ने। तर मलेरियामा पनि सुरुमा ज्वरो आउँदाखेरि कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन जस्तो सिम्टम पनि देखिन्छ। यहाँ चाहिँ नि झुक्किने, त्यही भएर हेल्थ केयर वर्करहरूमा अथवा यस्तो पेसेन्ट आउँदाखेरि चाहिँ नि मलेरियाका जाँच पनि गरेर हेर्दा हुन्छ। सुरु सुरुमा नेजल कन्जेसन भनौँ न, नाक रुगाखोकी लाग्ने, नाक बन्द हुने, ठ्याक्कै एकदम कोरोनाको लक्षण जस्तै मलेरियाको पनि सुरुवाती स्टेजमा चाहिँ देखिन्छ। हाई ग्रेड फिभर आउने, पुरै जाडो भएर चिसो भएर काम्ने, काम छुट्ने, पसिना आउने, अनि पछिबाट गएर अब मलेरिया सिरियस छ भनेदेखि त अब मल्टी अर्गन सिस्टममा इन्भल्भमेन्ट हुँदाखेरि रगतको कमी हुँदाखेरि पनि स्यासा ऊ चाहिँ हुने, दम आउने। तर प्रायः जस्तो मलेरियाका हामीले बुझाए, मतलब साधारण मान्छेले बुझाएको अनुसार प्रायः जस्तो मलेरियाका ज्वरो आउँदाखेरि चाहिँ हाई ग्रेड फिभर र त्यसपछि चिल्स राइगर भनेको अब काम छुट्ने, पुरै अब चिसो लाग्ने, काम छुट्ने, पछिबाट चाहिँ पसिना आउने। सुरुमा प्याटर्न भन्ने पनि जुन हाम्रो हुन्छ कि 48 घन्टामा देखिन्छ अथवा 72 घन्टामा, यो सुरुवाती दिनमा देखिँदैन।
हजुर।
यो सुरुवाती दिनमा प्याटर्न जस्तो हुँदैन, करिब करिब हरेक दिनै आएका हुन्छ र प्याटर्न अब प्रायः जस्तो ज्वरो आउँदाखेरि मान्छेले प्यारासिटामोल पनि खाइदिन्छन्। त्यही भएर प्याटर्नले मलेरिया हो भनेर चिन्न चाहिँ गाह्रो छ। जुन हामीले किताबमा पढाइ हुन्छौँ 48 घन्टा, 72 घन्टा, त्यो एकदम आजकल प्याटर्न देखिँदैन र पहिला एक हप्तामा प्याटर्न भन्ने चाहिँ हुँदैन, पछिबाट गएर प्याटर्न आउने हो।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डाक्टर्स क्लिनिक र आज हामी वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डा. एम इजहारज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9802918882, 9802918882मा यहाँहरूले सम्पर्क गरेर हामीसँग स्वास्थ्य समस्याको समाधान लिन सक्नुहुन्छ। र अहिले भने हामी मलेरिया विषयमा चाहिँ छलफल गरिरहेका छौँ। डाक्टर साहब, जस्तै तपाईँले भन्नुभयो लक्षणको आधारमा अथवा प्याटर्नको आधारमा चाहिँ यसलाई पत्ता लगाउन गाह्रो हुन्छ मलेरियालाई। अब यो मलेरिया पत्ता लगाउनलाई चाहिँ यसको चाहिँ मुख्य चाहिँ कुन विधिबाट पत्ता लगाइन्छ त यो?
यसमा हाम्रो एउटा त लक्षण जहिले पनि क्लिनिकल डायग्नोसिस त आफ्नो ठाउँमा छँदैछ। कहिलेकाहीँ स्प्लिन भन्ने फियो भन्ने पनि ठुलो भएको हुन्छ जाँच गर्दाखेरि, त्यो पनि अब भेटिन्छ कहिलेकाहीँ। जस्तो अब इन्डेमिक मलेरियामा त कहिलेकाहीँ ठुलो, एकदम ठुलो स्प्लिन पनि देखिन्छ इन्डेमिक जोनमा। ट्रपिकल स्प्लिनोमेगाली भन्छ कि चाहिँ रिकरेन्ट मलेरियाको इन्फेक्सन भएर अनि स्प्लिन ठुलो भएको अरे भनेको छ। त्यो पनि एउटा एक्जामिनेसन भनेको एकदम इम्पोर्टेन्ट पार्ट हो। त्यहाँदेखि फेरि केही गरी ब्लड आरबिसी ऊ भइरहेछ, क्लियर भइरहेछ, च्यातिरहेछ भने हिमोग्लोबिन कम हुने, जन्डिस आउने, हलुका माइल्ड जन्डिस, लिभर पनि ठुलो हुने। अब ब्लड जाँच गर्दाखेरि एउटा थिक र थिन स्मियर भन्ने हुन्छ, त्यहाँदेखि पनि मलेरियाको प्यारासाइटका आकार त्यो हाम्रो प्याथोलोजिस्ट डाक्टर साहबहरूले हेरेर मलेरियाको प्यारासाइट ब्लड स्मियरमा देखियो भनेर त्यो पनि भन्नुहुन्छ। त्यो पनि ज्वरो आएको बेलामा ठ्याक्कै प्यारोक्सिजममा त्यो देखिन्छ। अर्को चाहिँ किट टेस्ट भन्ने पनि छ, ऱ्यापिड डायग्नोस्टिक किट टेस्ट हुँदो रहेछ, अनि त्यसले पनि मजाले इमिडिएटली रिजल्ट दिन्छ मलेरियल एन्टिजेनको बारेमा।
डाक्टर साहब, जस्तै अब यो यहाँले जुन यी कुराहरू बताउनु भयो अहिले चाहिँ हामीलाई, अब भने हाम्रो जस्तो ठाउँमा चाहिँ अब अहिले यो भयावह अवस्थामा चाहिँ मलेरियाबाट बच्नलाई के गर्न सकिन्छ त?
सिम्पल लामखुट्टेलाई एकदम साधारण कुरो छ, लामखुट्टेलाई कन्ट्रोलमा राख्नु पर्यो, मस्किटो नेट युज गर्नु पर्यो, बच्चाहरूलाई पनि अब फुल स्लिभको लुगासुगा लगाइदिनु पर्यो। मस्किटो कन्ट्रोल नै हो बेसिकली भन्ने हो भने।
यतिखेर चाहिँ कोही श्रोता आउनुभएको छ डाक्टर साहब, उहाँसँग कुराकानी गरौँ। हेलो,
सर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नु भएको होला?
सर, मेरो नाम मुमताज आलम हो।
मुमताजजी, आफ्नो समस्या आज डाक्टर एम इजहार हुनुहुन्छ हामीसँग, राख्नु होला।
हो, म पनि त्यहीँबाट म महामे प्याथोलोजीबाट म बोलिरहेको छु सर।
भन्नु होला, समस्या भन्नु होला।
म त्यही काम गर्छु। अनि सर, अरे मलेरियाको बारेमा केही जानकारी चाहियो हामीलाई।
अरू पनि केही तपाईँको समस्याहरू छन् भने भन्नु होला।
अरू त समस्या केही छैन, यही टाइफाइडको बारेमा यहाँ मलेरियाको जानकारी लिनु थियो। अरू त सबै सुविधाहरू सबै ठिकै छ। हामीहरू सबै पिपीहरू ग्लोभ्सहरू सब लगाएर त्यहाँदेखि कामै गरिरहेको छु। काममा केही समस्या छैन हामीहरूको।
ल, कार्यक्रम सुन्दै गर्नु, तपाईँको जवाफ डाक्टर साहब दिँदै हुनुहुन्छ है त। डाक्टर साहब, जस्तै उहाँ एकजना श्रोता चाहिँ अहिले हामी पिपी र ग्लोभ्स लगाएर चाहिँ काम गर्दैछौँ। अब यो उहाँको जिज्ञासा चाहिँ हामी ल्याबमा चाहिँ काम गर्ने उहाँ कर्मचारी हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ अब उहाँले चाहिँ आफूले पनि सुरक्षित राख्नलाई यो मलेरिया र कोभिडबाट चाहिँ उहाँले सायद बुझ्न खोज्नु भएको होला र जानकारी माग्न खोज्नु भएको होला, कसरी बच्न सकिन्छ त?
सिम्पल हाम्रो जुन सरकारले हरेक मोबाइलको रिङटोन बज्दाखेरि बिचरा सरकारले त रेगुलरली भनिराखेकै छ नि है, जहिले पनि मोबाइल रिङटोनमा चाहिँ नि दूरी कायम गरौँ, मास्क लगाऊँ, हात खुट्टा मतलब हात चाहिँ मिची मिची 20 सेकेन्डसम्म सफा गरौँ है, हाँसु आएकोमा चाहिँ केहुनीलाई मुख छोपेर अथवा मुख छोपेर हाँस्यु गरौँ है, धेरै भिडभाडमा नजाउँ।
हजुर।
भनेपछि यो कोरोनाका उपचारका जुन हाम्रो रोकथामका लागि त अब त सर्वविदित नै भइसकेको छ। मलेरियालाई त लामखुट्टेबाट चाहिँ जसरी भयो भने आफूलाई बचाउनु पर्यो
डाक्टर साहब,
र राति सुत्ने बेलामा मस्किटो नेट लगाएर सुत्नु पर्यो।
जस्तै अब यहाँले भन्नुभयो जुन यो मलेरियाबाट बच्नलाई चाहिँ नेट लगाउने अथवा कपडाहरू चाहिँ राम्रोसँग लगाउने जुन लामखुट्टे टोक्न नसकोस् त्यहाँ चाहिँ, अब यो मलेरिया चाहिँ प्राय चाहिँ कुन बेलामा चाहिँ टोक्न सक्ने, अब यसको चाहिँ एउटा समय केही छ यसको समयहरू, जस्तै दिनमा टोक्छ कि राति टोक्छ कि यो मलेरियाका लामखुट्टेहरू?
मलेरियाको के छ भने हाइटको आधारमा हो खासमा भन्ने हो भने है। मलेरिया पनप्ने ठाउँ भनेको चाहिँ केही भएर, त्यही भएर हाई अल्टिच्युडमा जस्तो अब काठमाडौँतिर मलेरिया त्यति भेटिँदैन।
डाक्टर साहब, यतिखेर फेरि एकजना श्रोता आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, कहाँबाट को बोल्नु भएको होला?
म यहाँ सिमराबाट।
सिमराबाट चाहिँ नाम भन्नु होला आफ्नो।
मोहम्मद कलाम।
मोहम्मद कलामजी, कति उमेर भयो तपाईँको?
मेरो उमेर यही 26-27 वर्ष।
ल, आज हामीसँग डाक्टर एम इजहार हुनुहुन्छ, समस्या राख्नु होला।
हजुर।
समस्या राख्नु होला आफ्नो, डाक्टर एम इजहार हुनुहुन्छ हाम्रो कार्यक्रममा।
त्यही त अब सरसँग कुरा गर्नु पर्यो, भोलि उहाँको क्लिनिक जानु भन्न खोजिरहेको थिएँ क्या हामी।
ल अब सर चाहिँ तपाईँको अरू कोही जिज्ञासा छ भने सोध्नु होला, त्यो जिज्ञासा तपाईँको दिइहाल्नुहुन्छ सरले। अरू पनि केही समस्या छ?
समस्या छ, म भोलि के अरे मेरो के अरे पहिला नि मैले 2-3 वर्ष अगाडि मैले ग्यासको सिकायतले अलि छाती भारी हुन्छ, अनि पहिला त्यहीँ रोशन कुर्मिकामा पहिला इलाज गराएको थियो, अनि ठिक भइसकेको थियो, अनि फेरि त्यस्तै भएको छ, बुझ्नुभयो।
अनि तपाईँले के चाहिँ जान्न खोज्नु भएको छ डाक्टर एम इजहारज्यूसँग चाहिँ?
अनि उहाँको क्लिनिक कहाँनिर हो भनेर भोलि म आउनु खोज्नु भएको, अनि त्यही म फोन गरेको त यो नम्बर पो दिएर।
ल ठिक छ, तपाईँ कार्यक्रम सुन्दै गर्नु, तपाईँको जवाब दिँदै हुन्छ डाक्टर साहब। डाक्टर साहब, यहाँको चाहिँ जुन क्लिनिक छ उहाँले चाहिँ तपाईँको क्लिनिकमा चाहिँ आउने चाहिँ सोधिराख्नु भएको थियो, क्लिनिक चाहिँ कति बजे चाहिँ बस्नुहुन्छ होला, त्यो चाहिँ जानकारी अलिक थोरै दिनु होला।
क्लिनिकमा त अब बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म बस्छु। यो हाम्रो नारायणी अस्पतालका छेउमा ब्लड ब्याङ्कका ठ्याक्कै छेउमा क्लिनिक रहेछ मेरो।
यदि कोहीलाई जाने इच्छा छ भने अहिले डाक्टर साहब चाहिँ आफ्नो क्लिनिकमा सेवा दिइराख्नु भएको छ 10 देखि 5 सम्म चाहिँ डाक्टर एम इजहारज्यूको चाहिँ तपाईँ त्यहाँ चाहिँ नारायणीको चाहिँ ब्लड ब्याङ्कको छेउमा चाहिँ इजहार क्लिनिकमा चाहिँ गएर चाहिँ तपाईँले एपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र अब भन्ने कार्यक्रममा हामी अब यो डेङ्गुको बारेमा चाहिँ थोरै चर्चा गर्छौँ र आजभोलि डेङ्गुको पनि केसहरू बढिरहेको अवस्थाहरू छ र सर्वप्रथम कार्यक्रममा हामी डाक्टर साहबसँग चाहिँ बुझ्न खोज्छौँ यो डेङ्गु भनेको के हो?
डेङ्गु पनि एउटा भाइरल इलनेस हो। यो पनि लामखुट्टेले टोकेपछि यो भाइरस डेङ्गु भाइरस भन्ने हुन्छ, त्यो बुलेट जस्तै देखिन्छ। अनि यो चाहिँ हाम्रो शरीरमा छिरेपछि प्रायः जस्तो भाइरल इलनेस जस्तै लक्षण देखाउँछ, पुरै शरीर दुख्ने, ज्वरो आउने, अनि पछिबाट गएर कहिलेकाहीँ रगतमा हरेक बिरामीमा त हुँदैन तर प्लेटलेट चाहिँ झर्न थाल्छ फेरि।
डाक्टर साहब, यतिखेर फेरि एकजना कोही पुनः श्रोता आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नु भएको होला?
म रौतहटबाट सञ्जय पटेल बोल्दैछु, तर हाल वीरगन्जमा बसोबास छ।
सञ्जयजी, आज हामीसँग चाहिँ डाक्टर एम इजहार हुनुहुन्छ, समस्या राख्नु होला आफ्नो।
हजुर, समस्या के छ भने म पनि स्वास्थ्य चौकीको स्टाफ नै छु होइन, रामनगरी स्वास्थ्य चौकीमा म काम गर्छु। अनि उतातिर हाई ब्लड प्रेसरको पेसेन्टहरू धेरै आउँछ, अनि डायबिटिजको पनि आउँछ एक दुईजना। अनि उसको लागि कोभिड-19बाट बच्नको लागि के के गर्नुपर्छ अलिकति यो राय सुझाव पाए राम्रो हुन्थ्यो।
हस्त, कार्यक्रम सुन्दै गर्नुहोला।
अनि त्यसपछि अब पानी सानी कति खाने, तातो पानी खानालाई पनि भन्दैछ, अब 3-4 पटक दिनमा तातो पानी पनि खानालाई हामी भन्दैछौँ, तर अब त्यसले कस्तो असर गर्छ, त्यसमा अदुवा बेसार यो मिलाएर खाने राम्रो हुन्छ कि कस्तो छ, अब त्यहीँ अलिकति त्यसको बारेमा जानकारी गराएर।
हस्त, कार्यक्रम सुन्दै गर्नुहोला, तपाईँको जवाब डाक्टर साहब दिँदै हुनुहुन्छ। डाक्टर साहब, सञ्जय पटेलजी हुनुहुन्थ्यो रामनगरी स्वास्थ्य चौकीबाट र उहाँले चाहिँ हामीसँग अहिले चाहिँ उच्च ब्लड प्रेसरका जोखिमका बिरामीहरू आइराख्नु भएको छ र कसरी बचाउने कोभिडबाट चाहिँ उहाँको जिज्ञासा चाहिँ र हुन पनि उहाँको जिज्ञासा होला, अहिले उच्च रक्तचापका बिरामीहरू चाहिँ जोखिममा बढी छन् र सँगै चाहिँ जुन पानी चाहिँ खाँदाखेरि तातो पानीमा उहाँहरूले चाहिँ यो बेसारहरू चाहिँ हालेर खाने लाभदायक छ कि छैन भनेर मलाई बुझ्न खोज्नु भएको छ, के छ यसमा चाहिँ?
अब साइन्टिफिकली अहिलेसम्म एभिडेन्स चाहिँ भनेको छैन है बेसारको बारेमा। बरु भिटामिन सीका ट्याब्लेट 500 mg का आफ्नो बिरामीलाई चाहिँ त्यो खाँदाखेरि पनि अब ठिकै हुन्छ मुखले होइन, र भिटामिन सीले इम्युनिटी बढाउँछ भनेर भनेको छ है। बरु एक्सर्साइजका लागि हो भने त ब्लड प्रेसरका पेसेन्ट, डायबिटिजका पेसेन्ट उनीहरूलाई त झन् एक्सर्साइजका लागि इन्करेज गर्यो भने इम्युनिटी इम्प्रुभ हुने हो। खानेकुराहरूमा स्वस्थ खानेकुराहरू चाहिँ एकदम फ्रेस खानेकुराहरू जे भए पनि हुन्छ। अब हाम्रो खानेकुरामा त खानेकुराहरूमा मजाको मसला हुन्छ, हरेक कुराहरू त हुन्छ नि, नहुने होइन है। बरु न्युट्रिसियस खानेकुराहरू चाहिँ इन्करेज गर्नु पऱ्यो। बेसारको बारेमा एन्टी इन्फ्लामेटरी कहिलेकाहीँ भनिन्छ तर एभिडेन्सले चाहिँ नै अब सपोर्ट गरेको छैन, साइन्टिफिक रिसर्चले चाहिँ सपोर्ट गरेको छैन। सक्दो एक्सर्साइजलाई इन्करेज गर्ने, भिटामिन सी भएको खानेकुराहरू चाहिँ बढी खाने भन्ने, जस्तो कागती भयो, सुन्तला भयो, सुन्तला नपाए पनि कागती के अरे हरियो खुर्सानीमा पनि भिटामिन सी राम्रो हुन्छ है। अब गरिब मान्छे छ भने हरियो खुर्सानी पनि, एउटा हरियो खुर्सानीमा 7वटा सुन्तला बराबरका भिटामिन सी हुन्छ। एउटा सिङ्गल सानो हरियो खुर्सानीमा 7वटा सुन्तला भएको जति भिटामिन सी हुन्छ त्यो एउटा सिङ्गल हरियो खुर्सानीमा हुन्छ। भनेपछि अब हाम्रो वरिपरिका कुराहरूमा हेर्ने हो भने हरियो खुर्सानीले पनि हेल्प गर्छ। अब एक बाइट दुई बाइट लिए पनि हुन्छ, अब धेरै नखाने। कहिलेकाहीँ दिनका एउटा हरियो खुर्सानी पनि अब धेरै ग्यास्ट्रिक भएको बिरामीलाई पनि मिल्दैन त्यो कुरा है।
हजुर।
एक्सर्साइज सबभन्दा राम्रो।
डाक्टर साहब, अब भने हामी पुनः यो डेङ्गुसँग चाहिँ जोडिएर चाहिँ कुराकानी गर्छौँ। डाक्टर साहब, यो जुन डेङ्गुको एउटा चाहिँ जुन यो अहिले भयावह अवस्था पनि आइरहेको कुराहरू समाचारहरूमा आइरहेका छन् र यो जुन डेङ्गु छ यो वर्षभरि नै यसका यो रोगको चक्र फैलिने डर हुन्छ कि कुनै खास मौसममा मात्र यो डेङ्गु फैलिने डर हुन्छ त?
प्रायः जस्तो मौसम चेन्ज हुँदाखेरि र गर्मीका महिनामा बढी नै देखिन्छ है। यो हाम्रो जुन अप्रिलदेखि अगस्तसम्म, अगस्त सेप्टेम्बरसम्म चाहिँ बढी देखिन्छ डेङ्गु।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामी यस कार्यक्रममा कुरा गरिरहेका छौँ वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डा. एम इजहारज्यूसँग। र तपाईँको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9802918882 मा यहाँहरूले सम्पर्क गरी आफ्नो स्वास्थ्य समस्याको समाधान लिन सक्नुहुन्छ। र यतिखेर हाम्रो सम्पर्कमा पुनः एकजना कोही श्रोता आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
हेलो।
नमस्ते।
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नु भएको होला?
म पोखरिया नगरपालिकाबाट बोल्दैछु।
पोखरी नगरपालिका बोलिराख्नु भएको छ। समस्या राख्नु डाक्टर एम इजहार हुनुहुन्छ हामीसँग आज।
डेङ्गुको लक्षण के के हो त्यही सोध्न चाहन्छु म।
हस्त कार्यक्रम सुन्दै गर्नुहोला। डाक्टर साहब, अब भने कार्यक्रममा चाहिँ उहाँ एकजना श्रोताले पनि बुझ्न खोज्नु भएको छ, यो डेङ्गुको लक्षण चाहिँ के के हुन्छ त? यतिखेर चाहिँ पुनः एकजना श्रोता आउनुभएको छ डाक्टर साहब, उहाँको पनि हामी कल लिइहालौँ। नमस्ते,
हेलो, नमस्ते।
कहाँबाट को बोल्नु भएको होला?
म यहाँ मुरलीबाट फोन गरेको छु।
नाम के होला हजुरको?
मेरो नाम सामा खातुन हो।
समा खातुनजी, आज हामीसँग डाक्टर एम इजहार हुनुहुन्छ। समस्या राख्नु होला, डाक्टर साहब सुनिराख्नु भएको छ तपाईँको समस्या।
मेरो घरमा सुगरको पेसेन्ट छ कि, अनि उसलाई कन्ट्रोल गर्न केही मतलब त्यसको केही घरेलु उपायहरू म बुझ्न चाहिरहेको थियो कि।
ल, कार्यक्रम सुन्दै गर्नु होला, तपाईँको जवाब डाक्टर साहब दिइराख्नु भएको छ है त।
हजुर।
ल डाक्टर साहब, दुईजना चाहिँ श्रोता आउनुभएको थियो, एकजना चाहिँ डेङ्गुको लक्षण के हो र उहाँको पनि त्यस्तै जिज्ञासा रहेको थियो, के रहेछ उहाँहरूको चाहिँ जिज्ञासाको विषयमा चाहिँ?
डेङ्गुका एउटा चाहिँ टिपिकल बोन ब्रेकिङ पेन भन्छ कि, यो चाहिँ एकदम दुख्ने गरी दुख्छ पुरै शरीर। अर्को चाहिँ रेट्रो अर्बाइटल पेन भन्छ कि, आँखाको पछाडि दुख्ने है। हेडेक पनि सिभियर हुन्छ, हाई ग्रेड फिभर हुन्छ, कहिलेकाहीँ डायरिया भमिटिङ यिनीहरू पनि हुन्छ। तर डेङ्गुमा शरीर दुखेर आउने एकदम बढी हुन्छ, बढी। अब ब्लिडिङ भयो भने अथवा केही गरी प्लेटलेटका सङ्ख्या कम भयो भने कहिलेकाहीँ पुरै शरीरभरि रगत मतलब खटिरा निस्किया जस्तो देखिन्छ, रातो रातो ऱ्यास आउँछ। र ऱ्यास आउने पनि प्रायः जस्तो छैठौँ दिनमा ऱ्यास देखिन्छ डेङ्गुको। त्यो प्लेटलेटको सङ्ख्या कमले गर्दा पनि र भाइरल फिभरको जुन ऱ्यास हुन्छ त्यसले गर्दा पनि आउन सक्छ, त्यो पिटिकियल ऱ्यास भन्छ। अर्को अब लक्षण अब सिरियस छ भनेदेखि त अब सिरियस त अब पेसेन्टको अब ब्लिडिङ स्लिडिङ हुने, रगत आउने, सास फेर्न गाह्रो हुने, एआरडिएस डेभलप गर्ने अथवा त्यो एडभान्स स्टेजमा भयो। त सुरुवाती स्टेजमा चाहिँ नि बोन ब्रेकिङ पेन भन्छ कि, एकदम हड्डी दुखेर आउने कि भित्रदेखि, आँखा पनि दुख्ने, हड्डी दुख्ने, टाउको दुख्ने, यस्ता हुन्छ।
हजुर डाक्टर साहब, त्यस्तै चाहिँ अब भने हामी पुनः चाहिँ जुन यहाँ चाहिँ एकजना चाहिँ जिज्ञासा राख्नु भएको थियो कार्यक्रममा, एकजना महिला चाहिँ मुल्लीचोकबाट हुनुहुन्थ्यो, उहाँको चाहिँ सन्दर्भमा के छ उपायहरू?
उहाँको मैले चाहिँ प्रश्न सुन्न पाइएन कि राम्रोसित, के थियो उहाँको प्रश्न?
उहाँको चाहिँ त्यस्तै चाहिँ उहाँले चाहिँ यो कोभिडको बेलामा चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने, जुन घरमा चाहिँ पहिलेदेखि जोखिम रहेका अथवा यो जुन जोखिमका कुराहरू छन् जो बिरामीहरूमा चाहिँ कसरी चाहिँ तले थप सावधानी राख्ने त, त्यस्तै जिज्ञासा राख्नु भएको थियो उहाँले।
होइन, उहाँलाई अब जेनरल पब्लिकलाई दुई तिनवटा कुरा एकदम उनीहरूले चाहिँ कम्तीमा 3 फिटको दूरी, हात सफा राख्नुहोस्, मिची मिची हात धुने, 20 सेकेन्ड घडी हेरेर हात धुनुहोस् र 2-2 घन्टामा हात धुने, सफा गर्ने, हातलाई मुखमा नल्याउने, मुख आँखा र नाक यो 3 ठाउँमा चाहिँ बचाउने, अनि के अरे मास्क लगाउने, आफू बाहिर निस्किँदाखेरि मास्क लगाउने र भिडमा पनि नजाने।
हजुर।
यो 3-4वटा बेसिक कुरो हो।
र अब बाहिरदेखि घरमा आउँदाखेरि चाहिँ सबभन्दा फर्स्टमा हात धुने, सकेसम्म आफ्नो लुगा बाहिर राखिदिने अनि नयाँ फ्रेस लुगा लगाएर घरमा जाने। नुहाउन सक्यो भने झन् राम्रो, सकिएन भने कम्तीमा यति मिनिमम गरेर र घरमा छिर्नुभन्दा अगाडि बाहिरको लुगा चाहिँ घर बाहिर नै सफा एकछिनलाई पानीमा हालिदियो भने सर्फ पानीमा त्यो भाइरस के गरी लागेको भनेदेखि पनि 15 मिनटमा त्यो भाइरस आफसे आफ मर्छ अनि मजाले सुकाइदिने।
डाक्टर साहब, यतिखेर चाहिँ पुनः कोही श्रोता आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ।
यति हो बेसिक, एकदम बेसिक।
नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नु भएको होला?
म पक्का गाउँपालिकाबाट बोलेको राम प्रवेश पटेल।
राम प्रवेश पटेलजी, आज हामीसँग डाक्टर एम इजहार हुनुहुन्छ, कुरा आफ्नो समस्या राख्नुहोला।
हजुर हजुर हजुर, ठिक छ।
समस्या राख्नुहोस्।
समस्या यही छ भाइ कि आज मतलब अहिले पेनिक कन्डिसन छ होइन,
हजुर।
त आज जो पेनिक कन्डिसन छ कोरोनाको पनि मतलब त्यो माहौल हामी हेरिरहेछौँ होइन। अनि यसमा चाहिँ कुनै मान्छेको कोरोना नभए डेङ्गु भइहाल्छ, मलेरिया पारासाइट भइहाल्छ होइन। त्यसको साइन सिम्टम्स एनी उसको साइकल के हो भनेर डाक्टर साहबहरूसँग सोधेको।
जस्तै एकचोटि तपाईँले पुनः आफ्नो जिज्ञासा राख्नुहोला। तपाईँले चाहिँ यो मौसममा चाहिँ मलेरिया र डेङ्गुको साइन सिम्टम के हो, लक्षण के हो भनेर बुझ्न खोज्नु भएको छ?
हजुर हजुर, त्यो साइकल पनि।
साइकल पनि यहाँ बुझ्न खोज्नु भएको छैन?
हजुर हजुर, किनभने कि यसको अलिकति त्यो सिम्टम छ, अलिकति मतलब सेमै जस्तो हो होइन।
हस् त।
कुनै मान्छेको कोरोना नभए पनि डेङ्गुले पारासाइटले मर्न पनि थाल्छ होइन। त त्यसको एक्ज्याक्टली मतलब कसरी ट्रिटमेन्ट गर्ने हो, कसरी मतलब बच्ने उपाय अलिकति डाक्टर साहबसँग जान्न चाहन्छु म।
हस् त, कार्यक्रम सुन्दै गर्नुहोला। डाक्टर साहब, उहाँ पकाहा मैनपुरबाट राम प्रवेश पटेलज्यू हुनुहुन्थ्यो र उहाँको जिज्ञासा चाहिँ यो डेङ्गु र मलेरियाको चाहिँ एउटा चाहिँ कसरी यो चक्र चाहिँ रोग फैलाउँछ र यसलाई कसरी चाहिँ आफूले बचाउन सकिन्छ भन्ने उहाँको जिज्ञासा थियो।
एकदम सिम्पल हो नि। डेङ्गु मलेरिया लामखुट्टेले हुने समस्या हो। लामखुट्टेबाट चाहिँ आफूलाई जसरी भए पनि बचाउने हो। फुल स्लिभको लुगा लगाउने, मस्किटो नेट युज गर्ने, सक्दो पानी चाहिँ अब डेङ्गुमा त सफा पानीमै यो लार्भा पन्पिन्छ होइन, अनि सफा पानी जम्मा हुन नदिने डेङ्गुका लागि। अब के अरे मलेरियामा पनि त्यही हो, लामखुट्टे कन्ट्रोल कसरी गर्ने भने चाहिँ वरिपरिमा सरसफाइ राख्यो भने एटलिस्ट लामखुट्टे चाहिँ बच्दैन। कोरोना, डेङ्गु, मलेरिया तिनटैमा ज्वरो आउँछ। कोरोनामा रुगाखोकी लाग्छ, मलेरियामा पनि सक्दो रुगाखोकी हुनसक्छ, इभन डेङ्गुमा पनि सुरुवाती रुगाखोकी हुनसक्छ। भनेपछि खालि लक्षणका आधारमा यसका डायग्नोसिस हुँदैन, यसका आफ्नो स्पेसल टेस्टहरू छन्, त्यो टेस्टका आधारमा डायग्नोसिस हुने। डेङ्गुमा पनि अब भने नि मैले बोन ब्रेकिङ लक्षणहरू देखिन्छ, एकदम हात दुख्ने गरी दुख्छ है, रेट्रो अर्बाइटल पेन भनेर हुन्छ, आँखाको पछाडि दुख्छ, हेडेक हुन्छ, कहिलेकाहीँ बान्ता सान्ता पनि हुन्छ।
हजुर।
बान्ता 10% यता कोभिडमा पनि हुन्छ, कोरोनामा जस्ट बान्ता डायरिया भनेर लिएर आउँछ, खोकी सोकी केही पनि हुँदैन। 5-10%मा यस्ता पनि देखिन्छ लक्षणहरू। भाइरल त भाइरलै हो नि। मलेरिया भनेको भाइरस होइन, मलेरिया भनेको प्रोटोजोअल डिजिज हो, अर्को यसको जीवाणु हो। तर मलेरियामा पनि कहिलेकाहीँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनका लक्षणहरू सुरुवाती स्टेजमा देख्न सक्छ। भनेपछि यस्ता तिनवटा बिरामी आउँदाखेरि उहाँहरूले चाहिँ घरमा अब यस्तो छ भने हस्पिटल लानु पर्यो होइन। हस्पिटलको डाक्टर साहबहरूले चाहिँ अब आफ्नो स्क्रिनिङ मेथडले यो तिनटै छुट्याउन सक्नुहुन्छ। टेस्टहरू छन्, टेस्ट गरेर गर्ने। तर बाँच्ने भनेको अब कोरोनालाई त सरकारले अब चारैतिर हल्ला एकदम फोनमा पनि फोन गर्दाखेरि तपाईँले चाहिँ पटक पटक भनेको छ है, दूरी बनाउनुहोस्, हात सफा राख्नुहोस्, मास्क लगाउनुहोस्, यो तिनवटा कुरा है। अब यो दुईवटा चाहिँ मस्किटो बर्न डिजिज भएको हुनाले लामखुट्टेले गर्दा यो मलेरिया र डेङ्गु लामखुट्टेले गर्दा भएको हुनाले लामखुट्टेबाट चाहिँ आफूलाई जोगाउने, सिम्पल साधारण हो।
डाक्टर साहब, जस्तै अब जुन यो यहाँको जुन जिज्ञासा त्यो मेटाइयो अहिले यो कार्यक्रमबाट, अब भने हामी अब यो कार्यक्रम डाक्टर क्लिनिकबाट चाहिँ यो डेङ्गुको चाहिँ पत्ता लगाउनलाई यसको चाहिँ के विधिबाट पत्ता लगाइन्छ कि यो डेङ्गु भएको रहेछ त, कसरी थाहा पाइन्छ?
डेङ्गु एउटा त हाम्रो लक्षण भइहाल्यो, लक्षणले शङ्का गर्ने हो। अर्को चाहिँ यसका के अरे प्लेटलेटका मात्रा घटेको हुन्छ शरीरमा। अब प्लेटलेटका मात्रा घट्छ र चाँडै घट्छ, मतलब आज जस्तो 1.5 लाख जति छ भने भोलि कम 25,000, 1,25,000, 70,000 यस्तो एकदम स्पिडले 5-6 दिनमा चाहिँ घटेर आउँछ। फेरि प्रायः जस्तो 3-4 दिनपछि फेरि यो आफ्नो रिकभरी भएर नर्मल हुन्छ। एउटा त त्यो भयो। अर्को चाहिँ डेङ्गुको सेरोलोजी हुन्छ, ब्लड टेस्ट हुन्छ, त्यहाँदेखि डेङ्गुको NS1 antigen, IgG, IgM यस्ताहरू चाहिँ टेस्ट गरेर पत्ता लगाउन सकिन्छ।
अब भने अब कार्यक्रममा हामी अर्को जिज्ञासा चाहिँ जुन यो मलेरिया र डेङ्गु छन्, यिनीहरूले चाहिँ कस्तो कस्तो जटिलताहरू निम्ताउन सकिन्छ सर, यदि समयमा उपचार पत्ता लगाउन सकिएन भने?
एउटा कुरा चाहिँ के आफ्नो हाम्रो श्रोताहरूले चाहिँ के भन्न चाहन्छु भने यस वर्षका डेङ्गु पनि सिरियस नै हुन्छ होला, किनकि योभन्दा अगाडि चाहिँ नि केही गरी हाम्रो योभन्दा अगाडिको हामीले आफ्नो एक्सपिरियन्समा लिएको कुराहरूमा हाम्रो डेङ्गु चाहिँ नि त्यति सिरियस थिएन, साधारण डेङ्गु फिभर मात्रै भयो, प्लेटलेट हलुका कम भयो, खासै समस्याहरू त्यति देखिएन र हाम्रो डेङ्गुले गर्दा मृत्यु पनि धेरै देखिएन। यहाँ वीरगन्जको कुरा गर्दाखेरि लास्ट इयरको कुरा गर्ने हो, तर इन्फेक्सन चाहिँ देखियो। अब जुन बिरामीमा पहिला डेङ्गु फिभर भइसकेको छ भनेपछि त्यस्ता बिरामीमा दोहोऱ्याएर के गरी डेङ्गु इन्फेक्सन भयो भने पुरानो पेसेन्ट आफ्नै डेङ्गुकै पेसेन्टहरूमा दोहोऱ्याएर डेङ्गु फिभर हुँदाखेरि चाहिँ त्यो सिरियसमा जान सक्छ। त्यो चाहिँ एकदम होस गर्नुपर्ने हुन्छ। जसलाई डेङ्गु भएको छ उहाँहरूले चाहिँ एकदम आफूलाई बचाउनु पर्यो। हुन त साधारण सबले बचाउनु पर्यो, मच्छरबाट चाहिँ आफूलाई बच्नु पर्यो होइन, तर जसलाई पहिला डेङ्गु भइसकेको छ भने उहाँहरूलाई रिपिट इन्फेक्सन हुँदाखेरि चाहिँ बढी समस्याहरू आउन निम्त्याउन सक्छ।
हजुर।
जस्तो डेङ्गु सिभियर डेङ्गु हुनसक्छ, प्लेटलेट साह्रै फल हुनसक्छ, ब्लिडिङ हुनसक्छ, अथवा डेङ्गु सक सिन्ड्रोम भन्ने हुन्छ। डेङ्गु सक सिन्ड्रोममा ब्लड प्रेसर झरेर मान्छेको अब नराम्रो स्थिति आउन सक्छ, जस्तो ARDS, DIC यिनीहरू चाहिँ हुन। मलेरियाका कुरा पनि त्यस्तै छ। मलेरियामा सेरेब्रल मलेरिया भनेपछि टाउकोमा मान्छे बेहोसीसम्म हुनसक्छ, मलेरियाले गर्दा रगत कम हुनसक्छ, आरबिसीको सङ्ख्या हिमोग्लोबिन कम हुनसक्छ है, जन्डिस आउँछ, सुगर कम हुनसक्छ है, हाइपोग्लाइसिमियामा जान सक्छ मलेरियाले गर्दा। यिनीहरू चाहिँ अब सिरियस हुँदै गएपछि नभए चाहिँ अगाडि नै उपचार पायो भने, हस्पिटल केयरमा बस्यो भने त्यति नराम्रो नहोला कि भन्ने विश्वास छ मेरो।
डाक्टर साहब, अब भने जुन यो डेङ्गु छ यसको चाहिँ उपचार चाहिँ भनिन्छ, यसको चाहिँ कुनै विशेष उपचार छैन, के साँच्चीकै यसको कुनै विशेष उपचार छैन भने कसरी बचाइन्छ त बिरामीहरूलाई?
बिरामीहरूलाई चाहिँ अब हामी सपोर्ट केयर एउटा चाहिँ भयो, अर्को चाहिँ प्लेटलेट कम गर्ने कुनै पनि औषधि दिनु हुँदैन।
डाक्टर साहब, यतिखेर चाहिँ कोही श्रोता आउनुभएको छ, उहाँको कुराकानी सुनिहालौँ।
हेलो जी नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नु भएको होला?
म यहाँ छपकैया 2बाट कल गरेको छु। अनि म चाहिँ डेङ्गु हुन्छ भने कुन पार्ट, बडी पार्टको कुन अङ्गमा धेरै त्यो खराबी गर्छ, म त्यही सोध्न।
जिज्ञासा राख्नु भएको छ। हुन्छ, हस् त, आफ्नो जिज्ञासा राख्नुभयो, धन्यवाद तपाईँले। र तपाईँको जवाब डाक्टर एम इजहार दिइराख्नु भएको छ। डाक्टर साहब, उहाँको जिज्ञासा चाहिँ डेङ्गु भयो भने शरीरको कुन अङ्गमा बढी यसले असर पुर्याउँछ, उहाँको जिज्ञासा रहेको छ।
डेङ्गु त अब रगत सम्बन्धी विकार हो, रगतमा नै समस्या ल्याउँछ है। रगतको प्लेटलेटका मात्रा घटाइदिन्छ, मात्रा प्लेटलेट कम भयो भने रगत जम्ने क्षमता कम हुन्छ, रगत बग्ने प्रवृत्ति बढेर आउँछ र छालामा रगत बग्ने, भित्र आन्द्रामा रगत बग्ने, टाउकोमा रगत बग्ने यस्ता समस्याहरू देखिन्छ
डाक्टर साहब, अब भने हामी उपचारतर्फ चाहिँ पुनः केन्द्रित हुन खोज्छौँ। यो उपचारको जुन यसका कुनै खास उपचार छैन, तर यसमा पनि पपायाका लिप्सहरू प्रयोग गर्ने कुराहरू आउँछ। कसरी बचाइन्छ त डेङ्गुका बिरामीहरूलाई?
डेङ्गुका बिरामीहरूलाई। ओके, यसमा चाहिँ प्लेटलेट अब एउटा चाहिँ सपोर्टिभ केयर भयो। सपोर्टिभ केयरमा हामीले प्लेटलेट लाई असर पार्ने कुनै पनि औषधि दिनु हुँदैन। प्रायः जस्तो हामीलाई यहाँ चलन छ नि त, ज्वरो आयो भने तुरन्तै फ्लेक्सन खाइदिने भनेर। फ्लेक्सन ज्वरोमा फ्लेक्सन खानु हुँदैन। यहाँ चाहिँ नि फ्लेक्सनमा आइबुप्रोफेन हुन्छ है, प्यारासिटामोल पनि हुन्छ। यो आइबुप्रोफेनले प्लेटलेट झारिदिन्छ तल। एकदम केयरफुल हुनुपर्छ। हामी ज्वरो आउँदाखेरि फ्लेक्सन एकदम दिने चलन छ यहाँ, सबले मजाले खाइरहेको हुन्छ फ्लेक्सन। र फ्लेक्सन खानु नहुने रहेछ, साधारण प्यारासिटामोल खाने हो। पहिला यो घरमा पनि फ्लेक्सन राखेको हुन्छ सब हाम्रो पुरा पहिला जस्तो एउटा चाहिँ पहिलादेखिका चलन भएको हुनाले सबले फ्लेक्सन खाइदिनुहुन्छ।
त्यसो गर्नु हुँदैन। प्यारासिटामोल सबभन्दा सेफ हो। क्रोसिन भयो, प्यारासिटामोल, निको ट्याब्लेट भयो होइन, यिनीहरू चाहिँ खानुपर्छ पहिला। अब हस्पिटलमा चाहिँ आउँदाखेरि पानी प्रशस्त खानुपर्छ, भाइरल इलनेस हो होइन, पानी खाइरहनु पर्ने हुन्छ। हस्पिटलमा हामीले अब सपोर्टिभ केयर गर्ने हो र प्लेटलेटका मात्रा कम भएपछि हामी प्लेटलेट चढाउने हुन्छ।
अब भने कार्यक्रममा हामी अन्त्यमा आएको छौँ डाक्टर साहब। अन्त्यमा रेडियो सान्भी सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
I think अहिलेलाई हाम्रोमा एउटा चाहिँ के छ भनेदेखि यो लकडाउन खोलेपछि हामी एकदम केयरलेस भएको छौँ। हामी केयरलेस हुनु हुँदैन। आज पनि मैले थाहा पाएअनुसार कति 700 प्लस केसहरू चाहिँ पोजिटिभ आएको छ कोरोनाको।
हजुर, सबैभन्दा बढी आज नयाँ केसहरू चाहिँ
सबभन्दा बढी आज रेकर्ड नै ब्रेक भएको छ। र अझ पनि अब मलाई के विश्वास लाग्छ भने, हुन त भन्नु नहुने हो, भगवान्ले चाह्यो भने यस्तो नहोला, तर एउटा शङ्का उपशङ्का गर्न त हाम्रो कामै हो नि। आउँदो 2 महिना चाहिँ काइन्डली हामी चाहिँ एकदम लकडाउनका नै पालना गर्ने गरी हामी अगाडि बढौँ। लकडाउन चाहिँ नगरौँ, इकोनोमिक एक्टिभिटी चाहिन्छ, तर जुन दूरी बनाउने, जुन सावधानी गर्ने हो, हरेक कुराहरू अप्नाएर अगाडि बढौँ।
सावधानीका कुराहरू,
हामी इन्फेक्सन चाहिँ नबढाउँ। इन्फेक्सन बढी भयो भने हुन त ठिक छ, हाम्रोमा मतलब मान्छेहरू कम मरेका छन्, र पनि एकदम बढेर आयो भने हामी यहाँ थाम्न सक्दैनौँ। हाम्रो भेन्टिलेटर छैन, हामीसँग धेरै सामानहरू चाहिँ अब अस्पतालमा पनि एउटा अस्पतालका क्षमताहरू त्यति धेरै छैन हाम्रो। हामी त एउटा साधारण मुलुकवासी हो। हामी कुरा बुझिदिनु पर्यो। यसमा सबभन्दा मेन उपाय भनेको हामीले सामाजिक लेभलमा नै जागरुकता ल्याएर दूरी बनाऊँ, मास्क लगाऊँ, हात धोऔँ, यो 3वटा कुरा चाहिँ र भिडभाड नगरौँ। यो 4-5वटा कुरा छ, यो जुन चाहिँ अक्षरशः पालन गऱ्यो भने हामी आउँदो समयमा त्यति ठुलो विपदमा नपर्ने हो कि भन्ने मेरो विश्वास छ, यो कुराहरू पालना गरियो भने।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि तपाईँले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डा. एम इजहारज्यूसँग। प्रविधिका अनुपलाई धन्यवाद दिँदै फेरि पनि भोलि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।